ल मेरो छोरा बुहारीलाई वैवाहिक जीवनको शुभकामना, सधैँ सुखी खुसी हुनु, कहिले दुःख नपरोस्, हाँसी खुसी जिन्दगी काटोस्, यही तिमीहरूलाई शुभकामना म एउटा आमा सासूको तर्फबाट।
छोरा बुहारी, अब आजबाट तिमीहरूको नयाँ जीवनको सुरुवात भयो। अब एकले अर्कोलाई बुझेर माया प्रीति गाँसेर जीवन कसरी बिताउने भन्ने कुरा सोच विचार गरेर अब अघि बढ्ने कुरा बुझ्यौ नि छोरा?
मेरो छोरा बुहारीलाई कहिले दुःख नपरोस्, सधैँ हाँसी खुसी जिन्दगी कटोस्। अनि हामी सासू ससुरालाई माया गर्नु, फलानीकी त कस्ती बुहारी ल्याएछ है भन्ने होस् गाउँ छर छिमेकमा। दुईजना बुढाबुढीको कहिले झगडा नपरोस्। अर्को साल मेरो हात काखामा एउटा नाति दिनु। मेरो त छोरा भने नि छोरी भने पनि यही हो। हेर बुहारी, अब तिमीले पनि आफ्नै घर सम्झेर यो घर दुःख सुख उज्यालो बनाउनु पर्छ। लक्ष्मी भित्राएको छु मैले।
ल आमा कुरा सुन्नु नि छोरो, एउटा नाति चाहिँ एक वर्षभित्रै दिनु, अनि हाम्रो सबै संस्कार बुहारीलाई सिकाउनु, संस्कारी बनाउनु, सासु ससुरालाई कसरी व्यवहार गर्नु सबै कुरा सिकाउनु। अब आजबाट तेरो कानमा जिम्मेवारी धेरै बढ्यो। अब त्यो वीरेन्द्र सिरेन्द्र भन्ने त्यो नचाहिने नचाहिने साथीहरूसँग छोडिदिए, तिनीहरूले तँलाई खालि भसाउने बिगार्ने खर्च गर्ने मात्रै गर्छन्। अब तपाईँले आफ्नो घर परिवारको लागि खर्च गर्ने, के के गर्ने, कसो कसो गर्ने, व्यवहार चलाउने तैँले अब गर्नुपर्छ। सबै व्यवहार तेरो कानमा हामीले जिम्मा दियौँ। बुझिस बुझ्नुहोस् कस्तो लाग्यो बाबु कुरा?
तपाईँ टेन्सनै नलिनु न भनेको। अब कसको सङ्गत गर्ने कसको सङ्गत नगर्ने त्यो त मैले थाहा छँदैछ नि।
गरिहाल्छ नि हाम्रो छोराले, यति राम्रो बुहारी भित्राएको छ। अब टाइममा घर आउँछ, टाइममा सुत्छ, आफ्नो बुढीलाई पनि टाइम दिन्छ, दुःख सुख बुझ्छ। यति राम्रो छोरो छ, नबुझ्ला त।
अब बाबुआमालाई पनि सुख दिनु पऱ्यो नि त यो मोरोले, हामी मात्रै कति दुःख गर्ने हो र अब।
मेरा छोरा बुहारी यस्ता झलल्ल बोलेका छन्, हामीलाई दुःख देलान् त। तपाईँ किन पिर गरिरहेको बुढा? सुख दिइहाल्छन् नि। बुहारीलाई पनि राम्रो हुन्छ, छोरालाई पनि राम्रो हुन्छ, हामी बाबुआमालाई पनि राम्रो हुन्छ। ल खाना खायौ त? ल अब हामी जान्छौँ, तिमीहरू सुत, थाकेको पनि हौला है। ल छोरा गयौँ है, ल सुत, जाऊँ बुढा।
ल ल जाउँ।
ल राम्रोसँग सुत।
के भयो, किन नबोलेको, बोल न। यतापट्टि फर्क न। के भयो, केही त बोल न, किन नबोले?
केही भएको छैन।
अनि कस्तो लाग्यो तिमीलाई हाम्रो घर?
राम्रै छ।
अनि मेरो मम्मी बाबा?
राम्रो हुनुहुन्छ।
अनि तिमीलाई म चाहिँ कस्तो लाग्यो त?
राम्रै लाग्यो। अनि हजुरलाई म कस्तो लाग्यो?
मलाई त अस्ति नै सुरुचोटि हेर्दै राम्रो लागेको थियो नि, त्यही भएर त बिहे गरेको। अब त्यतिखेर नि केही कुराकानी भएन, त्यही भएर बोल्न नि कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको मलाई त। के भयो, तिमी पनि केही सोध न।
अनि हजुरलाई मेरो मम्मी कस्तो लाग्यो?
मम्मी त ठिकै हुनुहुन्छ, राम्रै लाग्यो मलाई त। र मम्मीभन्दा पनि धेरै तिमी राम्रो लागेको थियो।
नै घरमा मम्मी र म मात्रै छौँ नि त, त्यही भएर।
ए अनि बाबा चाहिँ कता जानुभयो?
बाहिर जानुभएको।
ए अनि कस्तो अनि छोरीको बिहेमा नि नआउनु भएको त अनि? सायद छुट्टी मिलेन होला होइन?
हजुर, त्यस्तै त्यस्तै।
अनि के छ त, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नु न।
तिम्रो अब मसँग त बिहे भइसक्यो होइन, लजाउनु त नलजाऊ, तिम्रो पहिला नि कोही बोयफ्रेन्ड सोयफ्रेन्ड थियो कि
नै।
थिएन?
बोयफ्रेन्ड भएको भए हजुरसँग बिहे गर्थेँ त?
हुन त हो, त्यही पनि सोधेको नि कोही थियो कि भनेर।
हजुरको गर्लफ्रेन्ड थियो र?
मेरो त थिएन नि, कहाँ मेरो मम्मी देखेन कति स्ट्रिक्ट हुनुहुन्छ।
मम्मी स्ट्रिक्ट भए पनि गर्लफ्रेन्ड त हजुरले बनाउने हो नि, होइन र?
होइन, मैले बनाउनु त मैले बनाउने हो, त्यही पनि मम्मी नै त्यस्तो स्ट्रिक्ट हुनुहुन्छ। त्यो मुखले मात्र छुच्चो है फेरि मेरो मम्मी चाहिँ, मनले चाहिँ एकदम माया सफा हुनुहुन्छ मनदेखि चाहिँ।
थाहा छ मलाई, छुच्चो मान्छेको मन सफा हुन्छ भनेर।
अनि तिम्रो के छ त अनि बोयफ्रेन्ड थियो कि थिएन र बिर्सेँ मैले। थियो होला।
नै, थिएन।
ए
बरु हजुरको गर्लफ्रेन्ड छ भने भन्नु है।
छैन, मेरो गर्लफ्रेन्ड भएको भए त अनि म त्यो तिमीलाई हेर्न जाँदाखेरि म तिमीलाई हुन्छ भन्थेँ त। मेरो गर्लफ्रेन्ड छ भनिहाल्थेँ नि घरमा।
के थाहा बाबा मम्मीले गर गर भनेर हुन्छ भन्नुभयो कि?
होइन, मेरो बाबा त कस्तो फ्रेङ्कली हुनुहुन्छ, मेरो बाबासँग त सबै कुरा सेयर हुन्छ अझ।
हो?
अनि मेरो गर्लफ्रेन्ड भए म बाउलाई भनिदिन्थेँ त, मम्मीसँग पो डराउने हो त, बाबासँग त म डराउँदिनँ। अनि के छ त अनि? ल्याऊ तिमीलाई फुल, तिमी यस्तै फुल जस्तै राम्री छौ तिमी पनि। अब दिउँसो सबैको अगाडि त दिन पाइएन, अहिले नि ल्याऊ।
Thank you.
अघिदेखि म मात्र बोलिरहेको छु, तिमी त केही नै बोल्दैनौ, किन लजा हो क्या मसँग बोल्नलाई? हेलो,
हेलो, कहाँ हो त?
कहाँ हुन्छु नि यहाँ कोठामा?
के हो, बिहा गरेपछि त बुढी छोड्नै सकेनस् क्या हो?
ए तेरि त्यस्तो कुरा होइन के, के भनेको तैँले नि छ्या।
हामी यहाँ सबजना रामु दाइको पसलमा छौँ, तँलाई कुरेर बस्यो, त आउँदै आउनुहोस्।
आज त आउनु मिल्दैन यार, बरु के भोलितिर बसौँला नि।
आमामा, के छ र त्यस्तो आउने नमिल्ने? यहाँ त तेरो नामको सब बिल यहाँ केटाहरूले खाइरहेछन्।
ल खाऊ नि त खाऊ, बिल त तिर्दैला नि, क्युआर पठा न मलाई त्यहाँको, क्युआरमा हालिदिइहाल्छु नि।
क्युआर यहाँ बिग्रेको छ अरे रामे दाइको।
तेरो पठा नि त, तेरोमा हाल्नु हुन्न अनि?
मेरो मोबाइल ल्याएको छैन, म हतार हतार हिँडेँ, मोबाइल घरमा बिर्सेछु।
त्यहाँ कसै न कसैको होला नि त भनेको, कस्तो के तिमीहरू पनि यार।
अरू केही थाहा छैन, यहाँ केटाहरू पनि तँलाई भेट्ने भनेका छन्, त छिटो यहाँ आउनु पर्यो।
तिमीहरू बुङ्गाहरू, तिमीहरू पनि बिहे नगर्ने, अर्को बिहे गरेको मान्छेलाई नि यहाँ डिस्टर्ब गरेर हुन्छ।
ल, अरू केही थाहा छैन, केटाहरूले नत्र रिसाउँछु भनेका छन्, छिटो आइज है यहाँ।
ए आज त मिल्दैन है, बरु त्यहाँ खाएर जा, भोलि तिर्दिउँला पैसा। कस्तो भने तिमीहरू यार,
आजै तिर्नुपर्छ अरे कि, र तँ छिटो आइज, म फोन राखेँ।
तिमीहरूले पनि दुःख त दिने भयो हो। छ्या, आउनै पर्ने हो र म नआउँदा हुँदैन, भोलि आउँछु क्या, बिहानै आउँछु लु, बिहानै आएर तिर्दिउँला भन्न त्यसको पैसा। राति चाहिँ त्यो पैसा लिएर कहाँ जान्छ अरे त अनि?
हुँदैन रे, हुँदैन रे, ल छिटो आइज, छिटो, ल फोन राखेँ, यहाँ केटाहरू यहाँ गरिरहेछन्, आवाज।
कस्तो कुरा गरे तिमीहरू यार, आउनै पर्ने हो र भनेको। हेलो, हत्तेरी फोनै राख्दैन
के भयो?
त्यहाँ साथीहरू सबै त्यहाँ तल बसिरहेछन् रे, अब के गर्नु, उनीहरू सबैलाई पार्टी चाहियो अरे, के गर्नु गर्नु अब।
ल, कहाँ जानु लाग्नु भएको?
एकछिन गएर आइहाल्छु
ल, नजानु न र,
है, एकछिन मात्र गएर आउँछु कि।
नजानु न कि प्लिज। ल,
सिराएको रहन्छ ल, यो कम्बल ओढेर सुत्दै गर, म एकछिनमा आउँछु ल,
नजाँदा हुन्न र?
एकछिनमा आउँछु कि, एकैछिन गएर पुगेर आइहाल्छु म, ल सुत्दै गर ल,
प्लिज नजानु न प्लिज।
एकैछिनमा आउँछु कि म, धेरै टाइम लाग्दैन कि, त्यहाँ गएर 10 मिनट 15 मिनटमा आइपुगिहाल्छु म है, सुत्दै गर तिमी चाहिँ।
गरौँ?
छोरी, तिमीलाई मैले के गरौँ भन्नु भन त? तिमीले घर गरेर खानुपर्छ छोरी, मेरो इज्जत राख्नुपर्छ। कस्ती आमाले हुर्काएको छोरी भन्छन्, तिमीले त्यो घरलाई राम्रो बनाएर खानुपर्छ। त्यो घर तिम्रो घर मात्रै होइन छोरी, तिम्रो त्यो घर मन्दिर जस्तै हो। अनि त्यहाँ सासू ससुरालाई रिझाएर खानुपर्छ छोरी तिमीले।
आमा, मैले त्यो घरमा जुन आश बोकेर गएकी थिएँ त्यो सब नहोला जस्तो छ आमा।
छोरी, तिमीले त्यसो नभन, त्यसो भन्नु हुँदैन। त्यो आश त आफैले पुरा गर्ने हो छोरी। तिमीले राम्रोसँगले सबैलाई रिझाएर बस्नुपर्छ, काम धन्दा राम्रोसँगले गर्नुपर्छ। भन्छन् नि मान्छेले, भगवान् खोज्न टाढा जानुपर्छ भनेर, पर्दैन। भगवान् भनेको घरमै हुनुहुन्छ।
आमा, भगवान् घरमै हुनुहुन्छ भनेर सधैँ भगवान्को पूजा गरिरहला, तर भगवान्ले मेरो पुकार सुन्नु भएन भने किन किन आमा? जब मैले त्यो आँगनमा पाइला टेकेँ तब यो मनमा अजीब सा भइरहेको छ आमा। किन किन आमा, त्यो घरमा मैले राम्रो व्यवहार होला जस्तो देखेकै छैन।
छोरी, किन त्यसो भन्छौ तिमी? त्यसो नभन न। किन आजकल ज्वाइँले राम्रो गर्नुहुन्न र? ज्वाइँ त राम्रो मान्छे जस्तो लागेको थियो त छोरी, त्यही भएर तिम्रो विवाह गर्थेको। जसरी थाहा पाएको भए त तिम्रो विवाह गर्दिन थिइनँ छोरी। तिम्रो आँसु झरेको देख्न सक्दैन छोरी मैले। नरो छोरी, न।
आमा,
छोरी, यहाँ सुन, हाम्रो छोरी मान्छेको भाग्य भनेको यस्तै हो, आफ्नो भाग्य आफै बनाउनु पर्छ, थाहा छ तिमीलाई?
आफ्नो भाग्य आफै बनाउनलाई पनि त आमा कसै न कसैको त साथ चाहिहाल्छ नि होइन?
छोरी, म छु तिम्रो साथ दिने, तिमी ढुक्क भएर आफ्नो घर परिवार सम्हालेर बस। म कर्म दिने, जन्म दिने आमा म भए पनि कर्म दिने आमा बुवा सासू ससुरा मान्नुपर्छ। त्यही कारणले तिमीले राम्रोसँगले घर गरेर खानुपर्छ छोरी। सानो मन गर्नु हुँदैन, चित्त दुखाउनु हुँदैन छोरी। त्यस्तो नभन न, किन त्यस्तो भन्छौ? तिमी रोएपछि म पनि त्यत्तिकै बस्न सक्छु? तिम्रो बाबा पनि घरमा हुनुहुन्न, अनि तिमी नै यसरी रोएपछि, तिमीले नै घर गरी खान्न भने, खान सक्दिनँ भनेपछि मेरो मन कसरी बुझाउनु छोरी, भन न।
आमा, तपाईँ चिन्ता नगर्नु, म जसरी भए पनि त्यो घर गरेर खान्छु। हजुरको इज्जतमा दाग लाग्ने काम गर्ने छैन आमा। तर पनि किन हो किन हो, त्यो घरमा मलाई अर्कै महसुस भइरहेछ आमा। कसरी गरी खानु? हुन त जन्म दिने आमा बाउ पछिको कर्म दिने बाबा बाउ आमा ठुलो हुन्छ भन्छन्, तर आमा तपाईँ चिन्ता नगर्नु, मेरो प्राण रहेसम्म त्यो घरलाई स्वर्ग बनाउने कोसिस गरिरहनेछु।
हस् छोरी, म ढुक्क छु। तिमीले मेरो इज्जत धाम्छौ भनेर म ढुक्क छु छोरी। जसरी भए पनि घर गरी खानुपर्छ। यी हेर त तिम्रो आमालाई, एक्लै भए पनि मैले घर गरी खाएको छु। तिमीलाई यत्रो ठुलो मान्छे बनाएँ, पढाएँ लेखाएँ, बिहे गरिदिएँ। आत्मा हिम्मत चाहिन्छ छोरी। ठिक छ, तिमीलाई तिम्रो मन दुख्नु पनि स्वाभाविक कुरा हो। आमालाई छोडेर आफ्नो माइती घर छोडेर जानुपर्छ। गएकी छौ पराई घरलाई आफ्नो घर बनाउनु त्यत्तिकै छैन छोरी, गाह्रो छ, धेरै गाह्रो छ। त्यही कारणले आमाले भनेको कुरा मानेर सबै राम्रोसँगले घर गरी खाऊ छोरी, सबैलाई खुसी बनाऊ। सासू ससुरा नन्दा आमाजु सबैलाई खुसी बनाएर खानुपर्छ छोरी।
आमा, उहाँहरूलाई खुसी बनाएर राख्नलाई त वातावरण पनि त उहाँहरूले त्यस्तै बनाउनु पर्यो नि। म त सकेसम्म उहाँहरूलाई खुसी नै बनाएर राख्ने कोसिस गर्छु, तर पनि आमा कता कता डर लागिरहेछ। सासू ससुरा नन्द बुढो बुझ्ने हुनु भएन भने के गर्ने? आमा, आज त म पहिलो दिन यो घरमा आउँदैछु र त मलाई यति धेरै नरमाइलो लागिरहेछ भने भोलिको दिनहरू के थाहा कस्तो आउने हो। त्यसैले आमा, यो मन एकदमै आत्तिरहेछ।
छोरी, तिमी फर्स्ट टाइम यो घर छोडेर बिहा गरेर आएर हो कि तिम्रो मन आत्तिएको? नआत्तिएको। सुरु सुरुमा सबैलाई त्यस्तै हुन्छ। मलाई पनि बिहे गरेर यो घरमा पहिलोचोटि आउँदाखेरि त्यस्तै भएको थियो छोरी, धेरै मन आत्तिएको थियो। कसैको कुरा राम्रो पनि लाग्दैन थियो, जसले जे भने नि नराम्रो लाग्थ्यो छोरी। सबैलाई त्यस्तै हुन्छ, तिमी पिर नमान, एक दिन न एक दिन सब कुरा ठिक भइहाल्छ। धैर्य गर छोरी, त्यो आफ्नै घर हो भनेर सोचेर बस। त्यो सबै आफ्नै घर, आफ्नै सासू ससुरा, सासू ससुरा नै होइन बुवा आमा मानेर बस छोरी, अनि तिमीलाई सबै कुरा ठिक भइहाल्छ नि। छोरी, श्रीमानलाई त्यसै पतिदेव भनेको होइन, उहाँ भनेको भगवान हुनुहुन्छ, भगवान मानेर पूजा गर्नुपर्छ। अनि सासू भन्ने कुरा, सासू आमाको रूप देख्नुपर्छ तिमीले, ससुरालाई बुवाको रूप देख्नुपर्छ। अनि त्यसैले त घर थामिन्छ नि छोरी। त्यतिकै घर थाम्न सजिलो छैन छोरी, गाह्रो छ।
मानेकी छु आमा, मानेकी छु। मैले त्यो घरलाई मन्दिर अनि सासू ससुरा श्रीमानलाई भगवान मानेर पूजा गरेपछि उहाँहरूले पनि त मलाई भक्तजन भनेर आशीर्वाद दिनुपर्छ नि, होइन र आमा?
दिनुहुन्छ छोरी, अवश्य दिनुहुन्छ। तिमी पिर नमान, तिमी धेरै पिर मान्छे हो क्या छोरी। मन्दिरमा पूजा गर्न जाँदा पनि हजारौँ पटक पूजा गर्न जानुपर्छ, अनि मात्रै मनको मनोकामना पुरा हुन्छ नि छोरी। त्यो घर पनि तिम्रो मन्दिर हो। त्यो घरमा तिमी विवाह गरेर गएको हो, कसैको श्रीमती बनेर गएको हो। अनि त्यो घरमा तिमीले कतिपय कुराहरू सहेर बसेर गरी खानुपर्छ छोरी।
हुन्छ आमा, सायद मैले नै बढी सोचेँ होला। हुन त एक दिनमा मान्छेलाई कति नै चिनिन्छ र। त्यो घरमा पहिलोपल्ट पाइला टेक्दैछु, नयाँ परिवार नयाँ घर, मलाई अलिक टाइम लाग्छ आमा। म हजुरको इज्जतमा दाग लाउने काम कदापि गर्ने छैन आमा, कदापि गर्ने छैन। जस्तो सुकै परिस्थिति आए पनि म त्यो घर गरी खानेछु आमा, म त्यो घर गरी खानेछु।
हस् छोरी, तिमीले जसरी भए पनि घर गरेर खानुपर्छ। तिम्रो आमालाई हेर न पहिले, आमालाई सम्झेर घर गरेर खानै पर्छ छोरी। सबै छोरी मान्छेहरूले आफ्नो घर गरेर खानै पर्छ छोरी।
12 बजिसकेछ, अहिलेसम्म आउनु भएन। आमा, म के गरौँ?
कन्याकुमारी भनेको होइन पो रहेछ। यो कुरा त बुढालाई पनि भन्न पर्यो, फेरि मेरो कुरा पत्याउँदैन। बुढा, ए बुढा,
किन चिच्याएको?
यहाँ आउनु न, हेर्नु न, बेड छोरा बुहारी सुतेको, तर बुहारी त कन्या होला भनेको मैले त पत्याइनँ। आफै हेर्नु न, के मैले भनिराख्नुपर्छ र तपाईँलाई पनि थाहा छ त।
तैँले भनेपछि भइगयो नि, मैले पत्याएको देखि पनि हालेँ, पत्याइ पनि हालेँ, भइगयो नि त।
अनि त्यो केटी त कन्याकुमारी त होइन रहेछ त,
हो कि के भयो भने जस्तो छ। अब के गर्ने
छोरा बुहारी यही खाटमा सुतेका, बेलुका हामीले बिदाबारी गरेर गएकै हो।
हो त नि?
यो कुरो के हो आफै हेर्नु, मैले झुटो बोले भए
त्यो त कुरा सही हो बुढी। कस्तो चाहिँ कुलङ्गानी पर्न आइछ त। अब तैँले सबै कुरा सोधेर हेरेर बिहा गरे हो के अरे? मैले त्यति कुरा केही सोध्नु छैन। अब अहिले त होइन रहेछ।
के गर्नु त? त्यतिखेर त मान्छे हेर्ने हो, मान्छे हेर्दा सरसल्लो त राम्रै थियो। त्यसकी आमालाई कोही केटा छ कि छैन यसको भन्दा छैन भने कि हो, मेरो छोरी एकदम कुमारी भनेर, त्यसको त पहिल्यै केटा रहेछ।
अब आमालाई पनि के थाहा हुन्छ र? सुन न, अब के लाज मानिरह के? अब हाम्रो जीवनमा बच्चा पछि कति पाउने प्लानिङ गरेको थियौ त?
भर्खर त बिहे भएको छ, अब के थाहा भगवान्ले कति दिनुहुन्छ त्यति पाउने।
अब अहिले जमाना त्यसो भनेर कहाँ हुन्छ लाठी? धेरै बच्चा पछि पाएर कहाँ सकिन्छ? अब कि एउटा छोरा एउटा छोरी, कि दुईटा छोरा कि दुईटी छोरी, जे भने स्वीकार्ने हो कि अब दुईटा तिनवटासम्म जन्माउने हो कि, त्यो प्लानिङ त गर्न पर्यो नि।
छ्या, के कुरा गरेको होला, लाज लाग्यो मलाई त।
किन लाज मान्नु? अब बिहा पनि भइसक्यो, अब सबै कुरा भइसक्यो।
फेरि भोलि पर्सि मलाई मन नपरेर अर्की बिहे गर्नुहुन्छ।
गर्दिनँ, कहाँ गर्छु? तिमीलाई त मैले मन पराएर, भरपूर्ण मन पराएर बिहा गरेको। यति राम्री छेउ, यति ज्ञानी छेउ,
केही कुरामा चित्त बुझाएन भने अहिले नै भन्नु, तर भोलि धोका दिन पाइँदैन।
मलाई सबै कुरा चित्त बुझेको छ। जिन्दगीभरि धोका दिन्न, जिन्दगीभरि तिमी नै भनेर बस्छु। I love you. अब यो मेरो उपहार तिम्रो लागि जुनी जुनी नै हो। यो फुल फुलेसम्म, यो प्रकृति रहेसम्म तिमीलाई छोड्दिनँ, तिमीलाई भुल्दिनँ, अर्किनी पनि ल्याउँदिनँ, सौतानी हाल्दिनँ। अब तिमी मेरी हौ। हेर्न लजाकी फेरि। तिमी नि खुसी छौ नि मसँग?
खुसी छु।
अनि तिम्रो चाहिँ बरु केही मन मोडिने हो कि जिन्दगीमा?
छैन, अब बिहे गरेर आइसकेपछि हामी त छोरी मान्छे त्यहीसँग जिन्दगी बिताउला, त्यहीसँगै घरबार गरौँला भनेर आइन्छ नि होइन र?
त्यो त हो, तिमीले मन परेरै हुन्छ भनेको नि।
हो।
ल अब कति गन्थन गर्नु, रात पनि बितिसक्यो, अब ढिला भइसक्यो, सुतौँ होइन? जति गफ गरे पनि त्यही हो। आखिरी आज सबै गफ सकेर भोलि के गफ गर्ने, पर्सि के गफ गर्ने।
अनि हाम्रो माइती गाउँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो,
सालीहरूले त जुत्ता लुकाएको त खुब हाँस्नु भएको थियो है।
रमाइलो भएको थियो। सासू ससुरा पनि खुब कमेडी थिएछन्, हँसाउनु हँसाए, रमाइलो पनि भयो, खुसी भएर छोरीतिर पठाए।
अनि जुत्ता लुकाउने सालीलाई कति पैसा दिनुभयो त?
आमा 50,000 मागिरहेको थिएँ, मसँग त थिएन, मैले त त्यही 4-5 हजार दिएर टार्दिएँ।
मेरो आफ्नै बहिनी त होइन, उता काकाको छोरी हो के।
ए ठिकै छ नि, जसको छोरी भयो भने साली बनाएर रमाइलो गराए भइहाल्यो नि हामीलाई। तिमी पनि रमायो नि होइन र?
अब आफ्नै बिहेमा त आफू के रमाउनु, अरू रमाए।
त्यही त, सबैजना खुसी हुनु नै। अब मेरो नि बुवा आमा कति रमाउनु भयो, तिम्रो पनि बुवा आमा रमाउनु भयो। आउनु बेला आमाले चाहिँ अलिक अँध्यारो मुख लाउनु भएको थियो।
जस्तो भए पनि आफ्नो छोरीलाई आउनुहुँदाखेरि आफ्नो बाबुआमालाई पिर त भइहाल्छ नि, त्यही भएर धेरै रुनुभयो मेरी आमा।
मैले भने त सासूसँग त कुरा गर्न पाइनँ, रोएको रोइ गर्नुभयो। ससुरालाई चिन्ता नगर्नु ससुरा बा, म तपाईँको छोरीलाई राम्रोसँग पाल्छु, राम्रोसँग हेर्छु, टेन्सन पिर नलिनुहोस् भनेर सम्झाएर आएँ नि त मैले। अनि पछि त्यो बुढा खुसी भए नि, भयो थकाइ लागेछ, अब सुतौँ है, ढिला नि भइसक्यो, केही छ तिमीलाई भन्नु अझै?
छैन।
सुतौँ त अब। खोल तिमी नि घुम्टो सुम्टो खोल, माला साला खोल। अब अरू गफ भरे भोलि गर्दै गर्नु। ओहो कस्तो मजाले निदाइएछ हौ। बुढी, ए बुढी, यहाँ आऊ त। बुढी,
हजुर, के भयो? किन बोलाउनु भएको? चिया खानु मन लाग्यो?
मैले त तँलाई कुमारी, कन्याकुमारी भनेर पो बिहा गरेको थिएँ त, तर कन्याकुमारी केटी त होइन रहेछस्। के हो तेरो? केही छैन यहाँ, त आफै हेर।
कस्तो कुरा गर्नुभएको, के कुरा गर्नुभएको, मैले त केही पनि बुझिनँ।
अब बुझ नबुझ, त कन्याकुमारी केटी हो भने केही न केही यहाँ हुनुपर्ने हो नि। त्यो त कोही बोयफ्रेन्ड छ जस्तो छ, त पहिल्यै कोहीसँग फसिसकेको जस्तो छ, मलाई त्यो शङ्का लाग्यो। त्यो भएर म तँलाई सोध्दैछु, हामी यस्तो हाम्रो संस्कारमा अरूसँग लागेको जुठो केटी भित्राएर राख्ने स्वीकार्ने हाम्रो चलन छैन।
ल, हामी त गाउँघरतिर उकालो ओह्रालो साइकल चलाएर हिँड्ने, रुखमा चढेर घाँस काट्ने, हामी त्यस्तो भएपछि यस्तो कहाँ के रहन्छ र? यस्तो त हुँदैन रहँदैन। हामीले त धेरै झर्की फर्की उकालो ओह्रालो, अब एक एक मुरीको धान बोकेर मिलमा जाने, धान कुटाएर ल्याउने, उकालो 2-3 घन्टा चढ्ने, साइकल चलाएर हिँड्ने, त्यस्तो गरेका मान्छे हौँ हामी त। अब कसरी सम्झाउँ? अब तपाईँले जसरी सम्झिनुहुन्छ सम्झिनु, मैले त के भन्नु छ र। तर म त कुमारी नै हो, मैले लेखेरै पनि दिन्छु, मन्दिरमा कसम खाएर पनि भन्छु। हिजो तपाईँसँग बिहे गरेर आउँदा दिनसम्म म कुमारी थिएँ। जुन मन्दिरमा जहाँ लगेर कसम खुवाउनुहुन्छ म खान तयार छु, तर म कुमारी थिएँ हिजोसम्म, अब आज म भन्न सक्दिनँ तपाईँसँग बिहे गरेर आएपछि।
त हिजोसम्म कुमारी थिएँ भनेर आमा बाबु कसम खाएर भन्न सक्छेस्?
सक्छु म, आमा बाउको होइन, 7वटा भगवानको कसम खाएर भन्न सक्छु।
त्यसो भए त मै गलत रहेछु कि क्या हो बुढी? सरी, तिमीले भनेको कुरा ठिकै हो जस्तो लाग्यो मलाई। ल सरी बुढी, फेरि पनि I love you तिमीलाई। ल समात न समात, के गर्ने हो अब उपाय निकालिहाल।
अब सब कुरा गरेर बिहा गर्ने पनि तै होस्, अब यसको छिनो भाँडो पनि तै गर।
तर म यो कुराको छिनोफानो नगरिकन छोड्दिनँ। त्यत्तिकै मैले यो कुरा सेलाउन दिँदिनँ। के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
के गर्नुभएको आमा यो मलाई?
यहीँ छ, यहीँ छ, यहाँ बस। तेरी आमाले मेरी छोरी कन्याकुमारी भनेकी थिए, तर तँ त कन्याकुमारी त होइन रहेछस्।
के भयो आमा हजुरलाई?
अझ के भयो भन्छस्? अझ लाज पचाउँछस्? के चाहिँ भएन भन्न? मेरी छोरी त कन्याकुमारी हो, कोहीसित केही पनि छैन। तेरी छोरीको केटा छ कि छैन भनेर पनि हामीले सोधेका थियौँ माग्न जाँदाखेरि। त्यति बेला पनि मेरो छोरीको कोही पनि छैन। तर तँ त
को छ र आमा अहिले मेरो? कोही पनि छैन
अझ थुतुनो चलाउँछस्, अझ कोही पनि छैन भन्छस्। के मलाई तैँले लाठी सम्झे कि? मलाई केही बुझ्दैन भने बुद्धु सम्झे कि? किन बोल्दिनस्? को छ तेरो? अझ किन बोल्दिनस्? किन बोल्दिनस्?
आमा। हजुरले पनि भोलि मरेर जानुपर्छ, किन यस्तो पाप बोल्नुहुन्छ मलाई? मेरो कोही पनि छैन आमा, छोडिदिनु न।
अझ कोही पनि छैन भन्छस्? अझ कोही पनि छैन भन्छस्?
साँच्चै छैन आमा, तपाईँको कसम।
मेरो झुट्टो कसम किन खान्छस्? हँ? तैँले मेरो किन झुटो कसम खान्छस्? मैले थाहा पाउँदिनँ, मैले अनुसन्धान गरेर थाहा पाएको त कन्या केटी होइनस् भनेर।
के अनुसन्धान गर्नुभयो आमा? कसरी थाहा पाउनुभयो तपाईँले? किन यस्तो पाप बोल्दै हुनुहुन्छ?
त पानीमाथि ओभानो बन्न खोज्न खोज है। मैले भनिदिएको छु, कुरा के हो सत्य कुरा बता, सत्य कुरा बता, नत्र म यो कुराले मान्ने छैन। तैँले मेरो छोरालाई फसाउन खोजे कि? हाम्रो घरलाई तहस नहस बनाउन खोजे कि? मेरो घरको इज्जत कहाँ पुग्यो? के भयो?
किन र आमा, तपाईँहरूको मात्रै इज्जत छ र हाम्रो कुनै इज्जत छैन र?
छैन तेरो इज्जत।
छोरी मान्छेको कुनै इज्जत हुन्न र आमा?
इज्जत
किन यस्तो कुरा गर्नुभएको
त इज्जत भएको केटी होइन। तेरी आमाले कस्तो संस्कार दिएर सिकाएर पठाइ ह?
आमा? जे भन्न मन छ बरु मलाई भन्दा भइहाल्छ नि। मेरो माइतीलाई अनि मेरो आमालाई किन दोष लगाउनुहुन्छ?
तेरी आमाले राम्रो संस्कार सिकाएको भए त राम्रो गर्थिस् नि त यो घरमा आएर। तैँले के के गरेछु भनेर एकचोटि सम्झे, एकचोटि बुझ। मैले भन्नुभन्दा अगाडि भन्, छिटो भन् भने कुन चाहिँ केटो छ तेरो? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? हँ? किन बोल्दिनस्?
कोही छैन आमा, मेरो कोही छैन, मेरो विश्वास गर्नुहोस् आमा।
अझ कोही छैन भन्छस्? भन्छस् कि भन्छस् कि भन्दिनस्? भन्छस् कि भन्दिनस्?
आमा कोही छैन के मेरो, प्लिज आमा यस्तो नगर्नुहोस्।
भन्छस् कि भन्दिनस्? हँ? तैँले हामीसित खेल खेल्न खोजे कि? खेल खेल्न खोजे कि तैँले? खेल खेल्न खोजे कि? हाम्रो इज्जत कहाँ पुग्यो? हाम्रो इज्जत कहाँ पुग्यो?
आमा,
कहाँ पुग्यो हाम्रो इज्जत? कहाँ पुग्यो? किन हाम्रो इज्जतसँग खेलिस्?
मैले तपाईँहरूको इज्जतसँग खेलेको छैन आमा। किन हजुरहरूको इज्जत जाँदा मेरो इज्जत जान्न र? यो घरको इज्जत भनेको नि मेरो इज्जत हो आमा, छोडिदिनु न।
भन्, हाम्रो घरको इज्जतसँग त किन खेलिस्? भन्, भन् भने किन भन्दिनस्? किन भन्दिनस्? किन भन्दिनस्? मैले त्यत्रो ऋण गरेर धन गरेर बिहे गरेर तँलाई यो घरको बुहारी बनाएँ। आज त अरू कोही केटासँग लसपस हुँदा हुँदै मेरो छोरासँग बिहे गरेर आउने, मेरो घरको इज्जतमा दाग लगाउने। अब मेरो छोरालाई कसले दिन्छ केटी? फेरि अर्को बिहे कसरी गर्ने? एउटा आइमाईले छोडेर गएको भनेर भन्छन्। अब यसको घरबार बिग्रेको यो
त केही बोलिदिनु न, हेर्नु न आमाले के भन्दै हुनुहुन्छ, मेरो अरू केटा छ भन्दै हुनुहुन्छ आमाले, कोही पनि छैन, छोडिदिनु न आमा प्लिज,
के छोडिदिनु?
छोडिदिनु न आमा।
बोल्छस् कि बोल्दिनस्? तेरो केटो हुँदा हुँदै मेरो छोरासँग किन बिहे गरिस्? किन बिहे गरिस्?
छैन आमा, कोही छैन मेरो। यदि हुन्थ्यो भने हजुरको छोरासँग बिहे गरेर किन आउँथ्यो होला त?
निस्किहाल मेरो घरबाट, निस्किहाल।
बुबा, हजुरलाई त सबै कुरा थाहा होला नि होइन र? केही बोल्नुहोस् न, मलाई बचाउनु बुवा, मेरो कोही पनि छैन,
अब के बुवा भन्छस्? अब बुवा भन्ने सानो लाउनै पर्दैन। अब सासूले केही नबुझिकन तँलाई केही नगरे त होइन, त आफै गल्तीले रहन्छस्। तेरो क्यारेक्टर ठिक ठाउँमा हुनु पऱ्यो नि, त आफू इज्जतमा बस्नु पऱ्यो नि। मैले बचाउनलाई मेरो इज्जत ठिक ठाउँमा छ भनेर प्रमाणित गर्न अनि मैले बचाउने हो, न त तँहरूको कलङ्क होस् क्या, तँ यो घरको कलङ्क भएर आइस। तेरो र मेरो छोराको बिहा गर्दाखेरि कति खर्च भयो तँलाई थाहा छ? अहिले मलाई कति टेन्सन भयो, कति तामझामसँग बिहा गऱ्यौँ हामीले, अहिले हाम्रो इज्जत माटोमा मिल्यो। मिल्यो कि मिलेन?
धेरै रोएर नजित है, रोएर नजित। तँलाई हामीले पहिला भनेको थियो थिएन? ए तेरो कोही केटो छ भने भन्, अरू केटो हुँदा हुँदै हामीले बिहे गरेर लाँदैनौँ। भोलि एकअर्काको जिन्दगी किन बर्बाद पार्ने भनेर हामीले सोध्या हो कि होइन माग्न जाँदाखेरि? छैन मेरो कोही पनि, कोही पनि छैन भनेर त के हाम्रो घर, मेरो छोरा जिन्दगी बर्बाद गर्नलाई बिहे गरेर आएकी? के घर गर्छु भनेर आएकी? के गर्न आएकी? मेरो रिस मरेको छैन, रिस मरेको छैन मेरो। भन् भन् के गर्न आएकी? भन्, यहीँ मारिदिन्छु म, यहीँ मारिदिन्छु,
छोडिदिनु न आमा।
भयो भयो, मान्छे चाहिँ मार्नु, मान्छे मार्नु चाहिँ हुँदैन, हामी जेल, चुप लाग, मान्छे मार्ने काम नगर, हामी जेल जान्छौँ।
यहीँ मारिदिन्छु म, यहीँ मारिदिन्छु, मारिदिन्छु म।
यसको माइती पठाउने हो कि को केटा को छ बोलाएर जिम्मा लाएर त्यो केटालाई पठाउनु पऱ्यो। भन् तेरो केटा को हो?
यसलाई पठाउँदैमा हाम्रो सबै कुरा पुरा हुन्छ। हामीले यत्रो खर्च गरेर बिहे गर्यो, यत्रो ऋण लागेको छ, छोराको जिन्दगी बर्बाद भयो। अब केटी माग्न जाँदाखेरि यता बिहे गरेर स्वास्नी छोडेको रे भन्छन्। हाम्रो इज्जत कहाँ पुग्यो? के भयो? यसले गर्दाखेरि, यसकी आमाले गर्दाखेरि, यसकी आमाले मेरो छोरीको कोही पनि केटा छैन भनेर भनेकी थिए। तेरी आमा
तपाईँहरू किन कुरा बुझ्नुहुन्न आमा? किन यसरी नभएको आरोप लगाउँदै हुनुहुन्छ? मलाई त गाली गर्नुभयो, गाली गर्नुभयो, तर मेरो निर्दोष आमालाई किन गाली गर्नुहुन्छ? मैले भने त मेरो कोही छैन भनेर। यदि तपाईँहरूले कोही छ त्यस्तो देख्नु भएको छ भने लिएर आउनुहोस् कि त पत्ता लगाउनुहोस्। त्यसपछि हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। त्यसलाई नै जिम्मा लगाएर पठाइदिनुहुन्छ भने नि हुन्छ, म जान्छु। यदि मारिदिनुहुन्छ भने पनि मारिदिनुहोस्, तर को छ हजुरहरूले पत्ता लगाइदिनुहोस् अनि मात्र भन्नुहोस्।
अब यहाँ धेरै भाषण नदे, यस्ता केटीहरूको कुरा यस्तै हुन्छन्। कसले मेरो केटा छ, मैले चाहिँ अब तेरो अर्को केटासँग बिहा गरेर जान्न भनेर भन्छ। तेरो केही पऱ्यो होला, केटा थियो होला, अब कोही न अर्को बिहा गरेर आयो न केही गरेर आयो, त्यसले गर्दा तेरो आमाले जालो गरेर हामीलाई हाम्रो छोरालाई पारी नभए यस्तो किन हुन्थ्यो? त्यो पनि फेरि हामीले छैन भनेर विश्वास गर्नलाई, तैँले छैन भनेर हामीलाई विश्वास गर्नलाई तेरो चाहिँ पत्ता लाउनु त कसरी लाउने हामीले? अब तेरो बोयफ्रेन्डले फोन नगर भने होला, फोन नगर मलाई पनि नगर भने होला, म नि गर्दिनँ भने होला, अबदेखि हाम्रो बिहा गरेर जाँदैछौँ, अब हाम्रो सबै सञ्जाल बन्द भयो, अब हामी कुराकानी गर्दैनौँ भनेर कुरा मिलाएर बिहा गरेर आइस। त्यो भएर केही न केही पऱ्यो त्यहाँ। अनि तेरो आमाले हामीलाई किन भन्थे?
बानी बेरा गतिलो भए पो लान्थ्यो त त्यसले। तँलाई पनि म यो घरमा एक दिन एक रात पनि राख्दैन। छोरो त आओस् न, तेरो सब कुरा भनेर छिनो फानो आजै गर्छु। हेर्दै जा, यो घरमा तँ कुनै बुहारी हुन सक्दिनस्।
ठिक हो नि बुढीले छोरा आउने बित्तिकै तँलाई तेरो आमा कहाँ पठाउने हो? जहाँसुकै जा, अब हाम्रो यहाँ भित्र आउँदैनौ। सासूले केही न केही नबुझिकन तँलाई आरोप लाग्छ छैन।
भगवान, म के गरौँ? कसरी प्रमाणित गरौँ अब म कुमारी हो भनेर? बरु आमालाई फोन गर्छु कि मेरो।
कसले फोन गर्यो? ए छोरीले पो फोन गर्यो। हेलो छोरी,
हेलो आमा।
छोरी किन रोको? रोको आवाज सुन्छु नि। सासूले गाली गर्नुभयो, कुटपुटी गर्नुभयो?
होइन आमा, सासू त एकदमै राम्री हुनुहुन्छ, हजुरले जस्तै माया गर्नुहुन्छ आमा।
अनि के भयो त, किन रोकी?
यत्तिकै आमा, तपाईँको साह्रै याद आयो।
ए लाटी, मलाई याद गरेर रोएर हुन्छ त? अब त सासू ससुरालाई माया गर्नुपर्छ, ज्वाइँलाई माया गर्नुपर्छ। जहिले तहिले मेरो याद गरेर हुन्छ त तँलाई?
किन किन आमा, हजुरलाई छोडेपछि आज एक रात बिताउन पनि मलाई त एक वर्ष बिताए जस्तो भयो। सायद योभन्दा पहिला हजुरलाई कहिले पनि छोडेकी थिइनँ आमा, त्यही भएर होला हजुरको साह्रै याद आएर फोन गरेकी।
अनि ज्वाइँ हुनुहुन्न? ज्वाइँ कहाँ जानुभयो? अनि त कहाँ बसेर फोन गर्दैछस्?
हुनुहुन्छ आमा, यतै हुनुहुन्छ। म चाहिँ अहिले अलि बाहिर बसेर हजुरलाई फोन गरेँ कि हजुरको साह्रै याद आयो। अनि
ल नरु नरु, म छु नि, किन रुन्छस्? हुन त त खुसीले रोकिहोलिस् होइन? त्यति माया गर्ने ज्वाइँ पाएकी छेस्, अनि सासू ससुरा पनि माया गर्ने पाएकी छेस्। त्यही भएर मान्छेलाई कहिलेकाहीँ खुसीको आँसु पनि आउँछ। खुसीले रोकिहोलिस् होइन?
हो आमा, हो, म खुसीले नै रोएकी हुँ। हजुरको ज्वाइँले पनि धेरै माया गर्नुहुन्छ, अनि सासू ससुराले पनि धेरै माया गर्नुहुन्छ। तपाईँको त्यो घर, तपाईँको काख सब बिर्सिसकेँ आमा मैले। आज म जति खुसी सायद कोही पनि छैन होला।
मेरो छोरीलाई नराम्रो घर हेरेर बिहे गरिदिन्थ्यो होला त। घर राम्रो देखेर सबैसँग बुझेर ज्वाइँ राम्रो हुनुहुन्छ भनेर त बिहे गरिदिएको त।
हो आमा, हजुरले मलाई स्वर्ग जस्तै घर हेरेर दिनुभएछ। अहिले म स्वर्गमै डुलिरहेछु। आज म एकदमै खुसी छु आमा।
खुसी हुनुपर्छ छोरी, तिमी खुसी हुन्छौ भनेरै मैले बिहे गरेर दिएको। खुसी नहुने भएदेखि मेरो छोरीलाई बिहे गरेर दिन्थेँ त? तिमी आफै भनेको होइन बिहे गरिदिन्छु छोरी भन्दा हस् भनेर। छोरी तिमी खुसी छु भन्दैमा बच्चा पाइ नहाल नि। तिम्रो अहिले बच्चा पाइहाल्ने उमेर भएको छैन, भर्खर त 20 वर्ष हुँदैछौ। अनि ज्वाइँले के भन्नुहुन्छ?
हुन्छ आमा, हुन्छ, हजुरले जे भन्नुहुन्छ म त्यही मानिहाल्छु नि। ज्वाइँले त के भन्नु नि, मैले जे भन्यो त्यही मान्नुहुन्छ।
देखिस् त ज्वाइँ कति ज्ञानी हुनुहुन्छ, तैँले जे भन्यो त्यही मान्नुहुन्छ।
त्यही भएर त तेरो बिहे गरिदिएको त। अनि तँ चाहिँ सुक्खा सुक्खा रुन्छस्। छोरी के भयो, किन नबोलेकी?
केही होइन आमा, म त हजुरको ज्वाइँले गरेको माया अनि सासू ससुराले गर्नुभएको माया सम्झेर दङ्ग परिरहेको छु। त्यही भएर हजुरसँग बोल्नै बिर्सेछु। अनि आमा, तपाईँलाई रातभरि निन्द्रा लाग्यो? म आएदेखि एकल फोन पनि गर्नु भएन है। तपाईँलाई मेरो याद आएन र आमा?
तँ बिना मलाई निन्द्रा लाग्छ त? लागेन नि। त्यही पनि फोन गर्नको लागि तँलाई डिस्टर्ब होला कि भनेर फोन गरिनँ।
के कुरा गर्नुभएको आमा? तपाईँले मलाई फोन गर्दा पनि डिस्टर्ब हुन्छ त? पहिला पहिला त मैले एकछिन घर छोड्दा पनि 10 पल्ट फोन गर्नुहुन्थ्यो, तर आज त हिजोदेखि आजसम्म एकपल्ट पनि फोन गर्नु भएन आमा। तपाईँलाई त मेरो माया नै लाग्दैन।
छोरी घरमा हुँदा त कतै जालिस कतै हराउलिस भनेर फोन गरिरहन्थे। अहिले त बिहे गरेर गएपछि तँलाई ख्याल गर्ने ज्वाइँ हुनुहुन्छ, त्यति मजाका सासू ससुरा हुनुहुन्छ, अनि मलाई के को चिन्ता? त्यही भएर ढुक्कले बसेकी छोरी म त। तिमीले फोन गर्यौ, खुसी लाग्यो, बोल्न पाएँ। अनि खाना खायौ?
खाएँ आमा, खाना त खाएको छैन, चिउरा चाहिँ खाएँ,
अनि केसँग खायौ चिउरा?
दुधसँग खाएँ आमा।
देखिस्, दुध चिउरा मासु भात सबै कुरा खान पाइन्छ। कति राम्रो घरमा दिएछु मैले।
हो आमा, हो। ल ल आमा, अब राख्छु। घरबाट अलि बाहिर निस्केर फोन गरेको, अहिले घरको मान्छेले कहाँ गएछ भनेर खोज्नु होला। ल पछि गर्छु ल।
ल छोरी ल ल राख, म पनि घर जान लागेको, राख।
हस्।
कहाँ गएर आएको
कहाँ गएर आउनु नि, हिजो बेलुका साथीहरूले फोन गरेको थियो, एकैछिन 10-15 मिनट आधी घन्टा गएर आउँछु भनेको, रातभरि छोड्दै नछोडेर बल्ल आउँदैछ नि ल।
अनि त रातैभरि उतै सुतेको
उतै सुतेको होइन कि, रातभरि उहाँ केटाहरू रक्सी खाने कोही के खाने, म चाहिँ हेरे हेरे कुरेर बस्नुपर्ने रे, उनीहरूसँग साथी बसिदिनु पर्ने रे,
कस्तो खालको होला भने।
आउनै दिएन त के गर्नु के मैले अब।
तँलाई? मैले हिजो अब त्यो खराबसँग छोड्दै कहीँ नजा भनेर भने होइन, किन गइस् फेरि?
बिहे गरेको रात त घर आउनुपर्छ नि, बिहे गरेको रातै पो घर आइन्छ। अब हामी त के थाहा, आयो होला सुत्यो होला भन्ने भयो,
अब त्यो नयाँ बुवाले के भन्यो होला, अब अरू थाहा भयो भने के भन्लान्?
के सोची होला। तँ किन यस्तो लफङ्गो भएर हिँडेको छोरा?
बेकार। यहाँ हाम्रो कुरा सुन्न, हाम्रो कुरा सुन, कता कुरा अल्मलिरहेको।
सधैँभरि केटाकेटी पारा त छैनस् त, अब त बिहे गरिस्, स्वास्नी ल्याइस्, बुढो भइस अब त।
मलाई निन्द्रा लागिरहेको कि।
मलाई के थाहा, छोरा बुहारी डम्म सुत्यो होलान् भने।
अनि के भयो त अनि एक दिन बाहिर बस्दैमा अनि
एक दिन हो त, हिजो बिहे गरेको रात, आफ्नो बुढी लिएर आएको रात जस्तो भए पनि जे भए पनि आफ्नो बुढीसित बस्नु पर्थ्यो नि।
के भयो त एक दिन हिजोको एक दिन बाहिर बसेको त आज भरे
अझै के भयो त के भयो त भन्छ। त्यो छोडेर गयो नि आउनु पर्छ नि त राति। के गर्नु
रातभरि त्यो एउटा अन्जान मान्छे त्यसरी अर्काको घरमा निद्रा लाग्यो कि लागेन, कसरी सुत्यो होला त्यो?
सुत्यो होला नि, अब ऊ दिनभरि थकै लागेको थियो होला, सुत्यो होला नि, अब कसरी सुत्यो त।
यसलाई जति भने लाग्ने भयो, यो कहिले सुध्रिन्न तेरो छोरो। बिहा गरेपछि मेरो छोरो सुध्रिन्छ भन्थिस् नि, खोइ त
ल ल ल जानु जानु, म सुत्छु, निन्द्रा लागिरहेको, मैले रातभरि सुतेको पनि छैन।
जहिले यस्तै गर्छ भने
छोडिदे, सुतोस्। यसलाई राम्रोसँग अर्को दिन सम्झाउँला।
एउटा बुढी ल्याएर यसो रत्ताउनु ओर्नु छैन।
के भयो त अनि अब?
के भयो त नि भन्छ।
यसरी नहिँड है अबदेखि।
तपाईँहरू चाहिँ मलाई बिहान बिहानै आएर किन क्याउ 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 गरिरह भनेको?
अब बिहान बिहान
मलाई त बेलुकै त आयो होलास् भन्ने भयो नि।
तँ त आएकै रहेन रहेछस्।
बिहा गरेको रात यो संसारमा कुनै पनि केटाले घर छोडेर कहीँ पनि हिँड्दैन, बुझिस्?
को हिँड्छ भने सोध त, अरूलाई पनि सोध्दै हिँड त, अरूलाई सोध त, बिहे गरेको रात बुढीलाई छोडेर तिमीहरू जान्छौ कि जाँदैन भनेर सोध त, अरूलाई सोध्दै हिँड त बिहे गरेका जतिलाई।
म हिँडेँ, म हिँडेँ त नि, अब भयो त अनि। अब खै मेरो साथीहरू कसैले बिहे गरेको छैन।
अब बिहा किन गरेको कसो गरेकोलाई के थाहा, यसको यो नै गइसकेको छ, म हिँड्ने त भन्छ।
धेरै नचाहिने कुरा नगर्नु छोरालाई फेरि।
ल ल ल जानु जानु, तपाईँहरू जानु, आफ्नो आफ्नो काममा जानु।
लु लु अब यसरी बिग्रेर नहिँड, बुहारीसित बस्ने काम गर।
ल ल जानु जानु, मलाई बिहान बिहान कराउनु नआउनु तपाईँहरू।
छोडी छोडी त हिँड।
केही बोल्ने हुन्न यसलाई।